मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू अथवा परमपिता परमात्मा शिव बाबाका प्यारा बच्चाहरू, ईश्वरीय सन्तान र हजुरहरू सबैलाई सर्वप्रथम त 85औँ महाशिवरात्रिको मङ्गलमय शुभकामना। हजुरहरूले अब अहिलेसम्म शिवरात्रि मनाउँदै आउनुभएको छ। हुन त ज्यादा जस्तो हाम्रो बाबाका बच्चाहरू नै देखिँदैछ, तर गेस्टहरू पनि देखिँदैछ। र 85औँ चाहिँ किन भनियो है, र त्यसबारे पनि तपाईँहरूले यो अलिकति वार्ताद्वारा बुझ्न सक्नुहुन्छ। तर सर्वप्रथम म तपाईँहरूलाई परमपिता परमात्मा शिवको यथार्थ परिचय साथै शिवरात्रि पर्वको पृष्ठभूमिबारे दुई चारवटा कुराहरू बताउन चाहन्छु है। अनि यो एउटा महान पर्व हो। विगत केही वर्षदेखि मात्र सरकारले पनि गभर्मेन्ट होलिडे दिन थालेको, त्यसको पहिला गभर्मेन्ट होलिडे पनि थिएन अथवा सरकारले पनि यो पर्वको महत्त्वबारे कम्ती नै जानकारी भएको महसुस हुन्छ। र सर्वप्रथम त परमात्मा शिवको बारेमा अथवा शिवलिङ्ग पहिला यसको बारेमा तपाईँलाई के बताउँ, इतिहास है। मैले यसो विचार गरेँ, भारतमा मात्र होइन सारा विश्वमा नै प्राचीन कालदेखि है जिजस क्राइस्ट, महात्मा बुद्ध या इब्राहिमभन्दा पहिलादेखि नै शिवलिङ्ग अथवा परमात्मा शिवको आराधना उपासना हुँदो थिएछ। हामीलाई थाहा छ हरप्पा मोहेन्जोदारोको सभ्यतामा पनि मुख्य रूपमा परमात्मा शिवको नै आराधना उपासना या पूजा गरिन्थ्यो। मेसोपोटामियामा पनि यसरी शिवकै पूजा गरिन्थ्यो है। अन्तखेरि त्यहाँ बैल पनि प्राय कति जग्गा देखाएको छ, नन्दीगण पनि। पुरानो प्रस्तर कलामा अङ्कित भएको चित्रहरू पनि यसरी पाएको छ। र सारा विश्वमा नै ग्रिसमा पनि यही शिवलिङ्गको आकारलाई जुन चाहिँ उनीहरूले पूजा गर्थ्यो त्यसलाई फल्लुस भन्दो थिएछ। इजिप्टमा पनि यस्तै प्रकारको ढुङ्गालाई जुन चाहिँ पूजाहरू गर्थ्यो। शिवलिङ्गहरू पनि नाइल रिभरको किनारमा थुप्रै पाइएको थियो। यसरी नै इटालीमा पनि यस्तै प्रकारको आकारलाई उनीहरूले पूजा गर्थ्यो, त्यसलाई उनीहरूले त्यहाँको भाषामा प्रियपस भनेर भनिन्थ्यो। यस्तै प्रकारले चाइनामा पनि शिवलिङ्गकै आकारको पत्थरलाई पूजा गर्थ्यो, ध्यान गर्थ्यो अथवा त्यसको अगाडि उपासना गर्थ्यो। त्यसलाई हुबेडिफ भनेर उनीहरूले भन्दथ्यो। जापानमा सिमेज्यू सहर छ, त्यहाँनिर पनि एनानाक्यो पन्थ छ, उनीहरूले त्यस्तै ढुङ्गाको अगाडि चाहिँ ध्यान गर्छ है। त्यसलाई जापानिज भाषामा कार्नी या चिङ्कोनसेकी भन्दो थिएछ, अहिले पनि भन्छ। उनीहरूले त्यो चिङ्कोनसेकी मिन्स शान्ति दिने पत्थर। उनीहरूको विश्वास रहेछ कि त्यो ढुङ्गालाई ध्यान गर्दाखेरि चाहिँ शान्ति पाउँछ भनेर। बहुत सफा प्रकारले हिफाजतले उनीहरूले इज्जतसितले त्यो पत्थरलाई पनि राख्छ। र यसरी यही पत्थरको हेर्नुहोस्, स्कटल्यान्डमा पनि सुनको यस्तै आकारको शिवलिङ्ग बनाएर त्यसको अगाडि उनीहरूले ध्यान गर्छ, पूजा गर्छ। अमेरिकाको टेनेसी सहरमा पनि त्यस्तो प्रकारको ढुङ्गाको पूजाहरू गरिन्छ। किन सारा विश्वमा चाहिँ यस प्रकारको शिवलिङ्ग आकारको पत्थरलाई चाहिँ पूजाहरू गरिएको है? म दार्जिलिङमा थिएँ, 4 वर्ष मात्रै भयो कालिम्पोङमा आएर यो ईश्वरीय सेवाको कारणले म आउनु पऱ्यो र यतै सेवामा अब समय बिताइरहेको छु। र ब्रह्मकुमारी संस्थामा आउनुभन्दा पहिला पनि भक्तिको धेरै संस्कारहरू थियो। जुनै मन्दिरमा पनि म जान्थेँ है, महाकाल डाँडामा पनि जान्थेँ। त्यति बेला पहिल्यैदेखि स्कुल डेजमा नै मलाई यो सङ्कल्पहरू त आउँथ्यो। अब कृष्ण, राधा, लक्ष्मीनारायण, राम, सीताहरूको त हाम्रो जस्तै शरीर छ र यहाँ थियो कि आकाशमा थियो त्यस्तो केही पनि थाहा थिएन है, कहाँ थियो, तर पनि यस्तो आकारको भनेर अन्दाज चाहिँ गर्न सकिन्थ्यो। तर यो ढुङ्गाको किन चाहिँ यस्तो मान्यता छ शिवलिङ्गको है? त्यहाँ पनि महाकाल डाँडा, महाकालेश्वर है, महाकाल डाँडा सबैलाई थाहा छ है। त्यहाँनिर अहिले पित्तलको तिनवटा यसो शिवलिङ्ग जस्तो छ है।
किन चाहिँ यो पत्थरको चाहिँ पूजा भएको सोधेँ। जे पढ्यो त्यही कुरो अलिकति बताएको छ। आफूलाई कन्फिडेन्ट प्रकारले केही कुरो भनेको छैन, किन अनुभवको आधारमा केही कुरो भनेको चाहिँ पाइनँ मैले है। त्यतिकै थियो, उनीहरूले पनि खासै केही बताउन सकेको थिएन। कतिवटा कुरोहरू सेटिस्फ्याक्टरी पनि लाग्दैन थियो बुद्धिलाई है। र सौभाग्यवश एक दिन ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा म आइपुगेँ, जहाँनिर हाम्रो बडी दिदी भन्थ्यौँ सुदर्शन दादी, उहाँले ज्ञान सुनाउनुहुन्थ्यो प्रायः। र उहाँले त्यो भित्र पनि एउटा चित्र छ, त्यसमै मलाई बताउँदाखेरि लिङ्गको अर्थ चाहिँ चिन्ह हो है। अहिले तपाईँले गुगलमा पनि यसो सर्च गर्यो भने त्यो पाउनुहुन्छ है। लिङ्गको अर्थ साइन या मार्क या चिन्ह। र शिवलिङ्ग माने परमात्मा शिवको यादगार चिन्ह रहेछ है। त्यसलाई ज्योतिर्लिङ्ग पनि भन्छ, अर्थात् ज्योति स्वरूपको यादगार चिन्ह रहेछ है। भारतमा जति पनि 12वटा शिवालयहरू छ, प्रसिद्ध शिव मन्दिरहरू छ या 12 ज्योतिर्लिङ्गम छ, त्यसलाई ज्योतिर्लिङ्ग मठ भनिन्छ। अर्थात् परमात्मा शिव चाहिँ ज्योति स्वरूप हुनुहुँदो रहेछ। उहाँको यादगार चिन्ह चाहिँ शिवलिङ्ग हामीले पाउँदो रहेछ है। र यसरी नै शिवलिङ्गको बारेमा धेरै मत मतान्तरहरू पनि छ है, भिन्न भिन्न आइडियाहरू। तर शिवलिङ्गको बारेमा एउटा बताउँ। शिवलिङ्ग जुन चाहिँ छ नि, त्यसको मुनि चाहिँ एउटा गद्दी हो, परमात्मा शिवको विराजमान हुने गद्दी हो। त्यसको मुनिको पोर्सन जुन चाहिँ छ अलिकति यस्तो आएको हुन्छ त्यो चित्रबादीमा, त्यसलाई ब्रह्म भनिँदो रहेछ। त्यसको माथिनिर चाहिँ विष्णु, माथि जुन चाहिँ पिण्ड छ त्यसलाई चाहिँ शिव भनेर भनिँदो रहेछ। अर्थात् परमात्मा शिव चाहिँ ब्रह्म र विष्णुको पनि रचयिता रहेछ भनेर त्योबाट बुझिन्छ। अनि त्यो जुन चाहिँ पिण्ड छ शिवलिङ्ग है, त्यसलाई पनि 7 भागमा चाहिँ विभाजन गरिएको रहेछ। तल्लो पोर्सनलाई रुद्र भनिएको छ, त्यो दिन माथि महेश भनिन्छ, त्यो दिन माथि सदाशिव भनिन्छ, त्यो दिन माथि परबिन्दु भनेर भनिँदो रहेछ, त्यसको माथि परनाथ, त्यहाँदेखि माथि परशक्ति, त्यहाँदेखि टपमा चाहिँ परशिव। परमात्मा शिवको गुण र कर्तव्य चाहिँ यो शब्दहरूले पनि बताइरहेको छ। परशिवम, शिवम माने कल्याणकारी, परमात्मा शिवले चाहिँ कल्याणको कार्य गर्नुहुँदो रहेछ है। कल्याणको कार्य कति बेला गरिन्छ? जब अकल्याण भएको हुन्छ हैन, कसैको, सबैको कल्याणै भइरहेको छ, सतयुगी दुनियाँ छ अरे, त्यहाँ सबै हेल्दी वेल्दी ह्याप्पी हर प्रकारले सुखी छ, त्यहाँ आएर त कल्याण गर्ने जरुरतै छैन है। जब कलिको अन्तिम समय है, पापाचारको रात्रि, अज्ञान रात्रि, कलियुगी घोर रात्रि हुन्छ, त्यति बेला सबै रोग शोक दुःख शान्तिमा हुन्छ। 5 विकार काम क्रोध लोभ मोह अहङ्कार अथवा मायाको हैन जेलमा हुन्छ, रावणको जेलमा, यो 5 विकारलाई नै रावण भनिन्छ। त्यति बेला त कल्याण गर्ने जरुरत छ। त्यही कुरो चाहिँ गीतामा के भनेको छ भने, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। प्रायः तपाईँहरू सबैलाई थाहा छ। र एउटा कुरो यसमा बताउँ, गीता ज्ञान चाहिँ वास्तवमा श्री कृष्णले होइन, ज्योतिबिन्दु परमात्मा शिवले चाहिँ दिनुभएको हो है। यो वास्तविकता थाहा नहुँदा गीता नै एउटा खण्डन जस्तै भएको छ। वास्तवमा गीता ज्ञान जुन चाहिँ कुनै हिन्दूहरूको लागि मात्रै दिएको छैन, कहीँ त्यो हिन्दू शब्द छैन, सारा विश्वको मानव आत्माहरूको लागि एउटा शिक्षा छ है। गीतामा भनेको छ भगवान वाच शब्द छ, भगवानको वाक्यहरू वचनहरू भएको वा भगवानको जुन चाहिँ भर्सन्स भएको शास्त्र। गीता अनुसार पनि श्रीकृष्ण भगवान।